भने यसले लान्छ, यताबाट आयो भने जान्छ उता। यस्तो दामी झरना हेर्नु त साथीहरू, वा नार्च्याङ वाटरफल जस्तो नार्च्याङमा छ नि। कमेन्ट गर्नु त के कसरी यो कहाँ गएको यो पानी? ओ my God, अमा रहीँ रहीँ घुमायो मलाई त। हेलो, बाटो छोड्नुहोस् त प्लिज सरकारहरू। चलो बाटो हेर्नुहोस् त साथीहरू, बाटो सर लाएर एउटा फोटो त बन्ता है। फाइनल्ली साथी हामी चाहिँ लमजुङ किल्ला प्रवेश गरिसक्यौँ।
आफ्नै भइसक्यालाई के को अर्को साइनो।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार। सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चो आरामै छु। अनि आज चाहिँ मैले न्यु डे न्यू भ्लगको सुरुवात पोखरा तालचोकदेखि गरिसकेको छु साथीहरू। अनि म चाहिँ फेरि पनि आज एउटा एडभेन्चर ठाउँमा जाँदैछु साथीहरू। अनि आज म चाहिँ यहाँ छु, अनि पछाडि पनि हाम्रो दुईजना भाइहरू आइरहेको छन्। सो पोखराको तालचोकदेखि चाहिँ मैले मनाङसम्मको भ्लग चाहिँ वान पार्ट हाल्नेछु। त्यस पछाडि फेरि नयाँ ठाउँ सेक्रेट छ साथीहरू, त्यो चाहिँ मैले तपाईँहरूलाई लुकाएर राख्नेछु। अनि दोस्रो पार्टमा चाहिँ तपाईँहरूले त्यो एडभेन्चर ठाउँ देख्न सक्नुहुनेछ है त साथीहरू। अनि यहाँ मैले चाहिँ लोकेसन पनि देखाउँछु साथीहरू। हामी मनाङ हुँदै हामी लेक ट्रेकिङ यात्राहरू गर्नु छ भने चाहिँ मेन गरी तपाईँहरू चाहिँ पोखरामा आउनुपर्ने हुन्छ। पोखरामा तालचोकमा आउनुहोस्, तालचोकबाट चाहिँ यो भित्री गल्ली हुँदै हामी चाहिँ जान्छौँ। हाइवे पनि जान सकिन्छ, कतिपय त म्याप हेरेर जान सक्नुहुन्छ, तर कतिले चाहिँ लोकेसन हेर्न भिडियोहरू हेरेको मैले खुबै देखिरहेको हुन्छु। सो त्यस कारणले म आज मैले मेरो भिडियो मार्फत लोकेसन तपाईँहरूलाई देखाउनेछु अनि ठाउँहरू पनि कस्तो कस्तो छ साथीहरू, सो मैले तपाईँहरूको माझमा मेरो भिडियो मार्फत नै हाल्नेछु। सो कसैले पनि स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। साथीहरू केही अगाडि आएपछि चाहिँ तपाईँहरूले यसरी बेगनासतालको दृश्य चाहिँ यसरी देख्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो के भन्छ, यो हामी जाने मनाङ जाने हाइवेमा पर्छ है, बेसी सहर हुँदै जाने हाइवेमा पर्छ। हाइवेबाट देखिन्छ। आज वेदर खुलेको छैन किनकि हामी बिहानै छौँ अझै पनि, त्यो कारणले गर्दा यहाँ चाहिँ यस्तो दामी ठाउँ छ। समय भयो भने तपाईँहरू यस स्थानमा आएर घुम्न सक्नुहुन्छ साथीहरू। साथीहरू वनको बाटो भनेर झुक्किनु होला नि, फेरि हाइवे चाहिँ यही हो है। टाढो टाढोसम्म केही छैन। यस्तो नि मनाङ जाने हाइवे हुन्छ र भन्नु होला फेरि, तर मनाङ जाने हाइवे चाहिँ यही हो है साथीहरू। बाटो चाहिँ साँघुरो छ कुनै ठाउँमा, तर घुम्ती चाहिँ एकदम धेरै छ है, स्याङ्जाको घुम्ती जस्तै। कहाँ हो हजुरको घर? कहाँ हो? ए भोक लाख हजुरलाई? भोक लाख? के खानुहुन्छ त नि? केही किनेर खानु है। ल ल ल ल जानु आमा, ल ल हुन्छ ल। मेरो गोजीमा त्यति थियो कि चाहिँ। गाइस हामी यहाँ चोकमा छौँ। यो चोकदेखि चाहिँ उता माथि जाने के छ, पुल चोक, बुद्ध महादेव।
मस्ट एडभेन्चर भन फेरि। उ हेर्नु न, घुम्ने ए एक्सर्साइज गर्ने ठाउँ रहेछ।
ल ल ल स्विमिङ गर्ने हो, जाने हो स्विमिङ गर्न को?
ए नेचुरल स्विमिङ पुल।
ल स्विमिङ गर्न आउनु साथीहरू। हामी चाहिँ यहाँ अस्थायी प्रहरी पोस्टको अगाडि छौँ ठ्याक्कै। यो के हो, कालिका माध्यमिक विद्यालय रहेछ।
ठाउँ त यार छुट्टै आनन्द छ नि।
हेर्नुहोस् गाइज, यसरी बसिरहेको छु। हामी लोकेसन हेर्दैछौँ, फेरि भरे फेरि पुग्ने पुग्ने बेलामा अर्कै लोकेसनमा गयो भने त झ्याउ हुन्छ साथीहरू। त्यही भएर बरु यहीँ चोकदेखि लोकेसन हेरेर जाम भनेर।
जे नाम त्यो गरेको त नि।
बेगनासताल, यो बेगनासताल होइन, माथि बाटो हो कि तल बाटो हो, म भन्छु है साथीहरू एकछिन। ल साथीहरू बाटो चाहिँ यही रहेछ है।
यही बाटो हिँड्ने हामीले माथिको छोडेर उता राइट जाने छोडेर लेफ्ट चाहिँ लेफ्ट होला है। तपाईँहरू आउँदै हुनुहुन्छ भने लेफ्टबाट आउनु होला। यहाँदेखि फेरि कता हो?
खोल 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 के छ त?
ल अगाडि आज यस्तो खोला हो यहाँ। यो खोलामा यो बाइक तार्नु पर्ने हुन्छ यी यो पुलको मुनि। भिज्छ होला है। है भिडियो बनाइछु है।
भेजाल के बात गरे।
ल पुल तरिसकेपछि फेरि पिचै छ है साथीहरू, नडराउनु होला फेरि। ए के अरे खोला तरिसकेपछि घामको बस कति मजाले परेको यहाँ। सेल्फी डाँडा, सेल्फी हान्ने साथीहरू, यी सेल्फी डाँडा, सेल्फी डाँडा। बाटो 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 पहिरो गयो साथीहरू, पहिरो गयो। ढुङ्गा उल्टो ढुङ्गा, पहिरो पहिरोबाट जाने रहेछ नि त हामी त। बाफ्रे। ल ल ल ल, अलि अलि अफरोड नि हान्नु पऱ्यो नि। मनाङ त्यसै पुग्न पाइन्छ त। ल ल ल ल ल ल ल, तिमीले भन्ज्याङ लग्जरी लग्जरी गाडी हिँडिरहेको होइन यस्तो यस्तो बाटोमा। माथि नि पहिरो तल नि पहिरो है साथीहरू। यस इलेक्ट्रिकले पनि काम गर्दै रहेछ। ल ल, नेता नेता भन्ने ठाउँमै रहेछ क्या साथीहरू। ए उकालो उक्लिँदै ओह्रालो ओर्लिँदै गर्नुपर्ने रहेछ क्या साथीहरू। बाटो त हेर्नु त, घरि उकालो घरि ओह्रालो सँगसँगै। फाइनल्ली साथी हामी चाहिँ लमजुङ किल्ला प्रवेश गरिसक्यौँ। अब यहाँदेखि चाहिँ हामी भित्र छिर्नेवाला छौँ, यो गेटदेखि भित्र छिर्नेवाला छौँ। यो बाटो छोडेर हामी यो बाटो हुँदै चाहिँ मनाङतिर लाग्नेछौँ साथीहरू। ल जाऊँ।
तिमीलाई
बजार, सुन्दर बजार लमजुङको, लमजुङको सुन्दर बजारमा है साथीहरू।
काउलाई त मिठो बास्ना आइरहेको कस्तो घरबाट आइरहेको।
गाउँले हो, कसको घरमा के पकायो, मिठो मिठो बास्ना आयो त के हो, भोक लागेको सङ्केत हो कि के हो?
मोबाइलले लिएर त
अब त गर्मी भयो साथीहरू
यही हो नि सिधै अर्को यही होला सिधै मनाइन्छ।
है।
के झरना हो साथीहरू यो, मलाई चाहिँ थाहा छैन है, तर यस्तो दामी मजाको झरना चाहिँ रहेछ बाटोमै। यस्तो दामी ठाउँमा फेरि हेर्नु न, हाइवेकै छेउमा यस्तो दामी झरना सर लाएर एउटा फोटो त बन्ता है। न त साथीहरू होइन, आइसके पछाडि ठाउँ किन छोड्ने, जाने नि। हेर्नु त साथीहरू, हरिबी जस्तो त्यस्तो छ। वाउ, आयो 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 गाइस, आयो आयो।
यहाँ काम छ नि है, हल्का चलाउँछ। यो त सानो मान्छे त ठुलो मान्छे होला।
ल साथीहरू, welcome to बेसी सहर। बेसी सहर जानको लागि ऊ यहाँनिर एउटा पुल छ, सानो पुल। त्यो सानो पुलदेखि उता नगइकन बायाँ मोडेर आउनुहोस् है देब्रे साइडतिर साथीहरू। तपाईँहरू आउँदैछ नि, यहाँ म बजार सोरुम हेर्दैछु त।
बेसी बजार त के गर्ने हामीले?
ल खानासाना खाएर हिँड्ने साथीहरू। फेरि यस्तो छ यी बाटोको अवस्था, देख्न सक्नुहुन्छ। पछाडि हाम्रो एकजनाले एक ग्रुप आउँदै हुनुहुन्छ, हामी चाहिँ अगाडि छौँ। हुन्छ,
दाइ मनाङ जान्छ यो बाटो।
सही बाटो नै आइए रहेछ साथीहरू। हेर अगाडि हाम्रो यहाँ दुईजना राइडरहरूको लाइसेन्स छैन साथीहरू, के गर्ने, पुलिस देख्दा सिरिङ्ग हुन्छ। चनौटे नाम पनि कस्तो हो, चनौटे। ल यो पुल हुँदै चाहिँ हामी मनाङतिर लाग्यो है साथीहरू। माथि छोडेर यो पुल हुँदै हामी जान्छौँ मनाङतिर। चलो बाटो हेर्नुहोस् त साथीहरू, बाटो मनाङ मुस्ताङ।
पानी पऱ्यो भने त
पानी पऱ्यो भने कस्तो हुन्छ? हो
एउटा झर्दो न त
होइन क्या, उहाँ हानेको
डोजर चलाइदिने भन्दै राख्नु कति धेरै
बाख्राले बाटो छोड्दैन त के हो भनेको क्या, लानुपर्छ क्या पछाडि हालेर सबलाई बाँधेर चल्नु होला नि त।
उदेर्नु सानो सानो
हेलो बाटो छोड्नुहोस् त प्लिज सरकारहरू। ल बाटो डेन्जर डेन्जर बाटो, यताबाट हिँडेको भए के भयो?
रोकेछ।
अँ यस्तो छ है साथीहरू बाटो। अहिले त यहाँ पानी नआएर हो, पानी आयो भने त झन् खत्तम हुन्छ।
सही टाइममा आएछौँ हामी त्यही हो।
अँ यत्तिको सही टाइम हो, फर्किने बेलामा पनि जे होस् पानी आए पनि यत्तिको ओभाइदियो भने त हामीलाई धेरै सहज हुन्छ।
हेर्नु न रोड एकदम फेरि आफ्नै रोड
यो चाहिँ एकदम ढुङ्गा खस्ने क्षेत्र रहेछ, तर ढुङ्गा खस्ने क्षेत्रबाट तलको भ्यू म देखाउँछु है। यहाँ खतरा भ्यू देखेँ मैले,
नजाने त त्यो बस्छ
हेर्नु त। ल यहाँको साथीहरू को हुनुहुन्छ के हुनुहुन्छ जस्तो कमेन्ट गर्नु त। के कसरी यो कहाँ गएको यो पानी? ओ my God, अमा रहीँ रहीँ घुमायो मलाई त। के हो यो खासमा, यो के हो साथीहरू? ल कमेन्ट गर्नु त। यो पानीको केही हो कि केही बनाउनलाई कस्तो मजाले त्यहाँ घुमेर गएको त नि है।
खै केही पाएको होला नि।
आमा घरहरू पनि टनक्क रहेछ। ओ त्यो माथिको गाउँ के होला साथीहरू, ल कमेन्ट गर्नु त। कति मजाले मिलेको गाउँ हो, टनक्क परेर हिब्बा। वा अरूभन्दा नि यो चाहिँ मलाई यस्तो नयाँ चिज हो, मैले चाहिँ नयाँ चिज देखेको यो चाहिँ। अब अरू अगाडि अगाडि अझै कस्तो कस्तो कुराहरू देख्छु म देखाइहाल्छु है साथीहरू। कमेन्ट चाहिँ गर्नु है त्यो के हो भनेर। गएँ साथीहरू उहाँ। ल आमामामा बाटो थाकन उता मनाङ यता।
मनाङ तल। ओहो my God.
फेरि तल जाने होला, फेरि माथि।
बाटो हेर त उहाँ।
त्यही बाटो
त्यही बाटो होला जाने है। ओ my God. कता गयो गाइजहरू? गाइज, नयाँ नयाँ झरना आइरह।
रुप्सेको भाइ
रूप्से झरनाको भाइ बहिनी रहेछन् यहाँ। यसरी कति माथिबाट आएको होला यो झरना। यो झरनाको नाम चाहिँ त्यहाँ के लेखेको छ भनेपछि तागरिङ हो कि के हो कि, मर्स्याङदी, मर्स्याङदीको पानी हो यो। ए बा, मर्स्याङदी नदी त उर्लेर आइछ त माथि। यस्तो मजाले काखमा सरर बगेर त्यो पानी चाहिँ यहीँ हुँदै आयो। अनि हाम्रो बाइकहरू यहाँ छ टक्क लाएर। तल हेर्नु त फेरि तल गाइस यस्तो छ फेरि यो पानी फेरि यहाँ गइरहेको। ए बा, ल गाइस जान्छौँ ल।
यहाँ
हेर्नु त साथीहरू चट्टान मुनि।
चट्टानलाई काटेर बाटो बनाएको छ।
अँ आउनुहोस् है मनाङ। बाटो कता हो बाटो?
ओ my God, पुरै फुल भिडियो बनाउँछु त।
माथि चाहिँ के भन्छ अरे, माथि पहाड तल खोला अनि बिचमा चाहिँ यो काटेर बनाएको जस्तो बाटो। अनि त्यसैमा फेरि हामी हिँड्दैछौँ। चलो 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 चलो। बाफ्रे, त्यहाँखेरि के बनाएको हो त्यस्तो बाटो? यो के हो गाइस? नयाँ नयाँ कुराहरू देख्न पाइयो है यहाँ।
यता देखाइदिनु, हामी यही बाटो आएको।
ए हामी यहीँबाट आएको। बाटो हेर्नु त यहाँ यस्तो छ, कहाँबाट हाल्ने बाइक? ए बा, ल अब कसरी ल्याउँछन् केटाहरूले थाहा छैन। अगाडि हिँड्नु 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 के यस्तो बाटोमा। हैट ए बिजो, अगाडिसम्म त्यस्तै छ। लाउ लोट्न भएन साथीहरू, यिनीहरू लोट्न भएन। ल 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 मनाङ मनाङ मनाङ। ए ढिप साइडबाट लानुपर्छ नि, यत्रो थियो त होइन, यताबाट हालिदिएको भए। ओ my God, यस्तो दामी दामी छराहरू। हामी जोमसोङ मुक्तिनाथ मुस्ताङ जाने बेलामा चाहिँ एउटा मात्र रूप्से झरना देख्छौँ साथीहरू।
तर यहाँ त आमामामामामा जति हिँड्यो उति। ओ my God, थोरै यति अगाडि गयो। बस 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 बस। ल ओ my God, हेर्नु त साथीहरू, यो कपास उडेर आयो जसरी। आहा खोला झरना। ओ my God,
जाम।
त्यही झरनाको भ्यू हेर्दै हेर्दै यहाँ बस्ने आमामामा है। ओहो भाइरल हुन्छ त यहाँ त।
दामी छ। फोटो खिच्नु नि त एउटा खिच्ने हो,
के गर्ने है, हेर्नु ल ल खिचौँ खिचौँ। पार्किङ यहाँ रहेछ।
त्यो दाइहरूले नै खिचेर गएको हुन्छ।
त्यही बुङ्ग छहरा भन्दो रहेछ कि यसको नाम चाहिँ बुङ्ग छहरा रहेछ है। अघि त्यहाँबाट हेर्दाखेरि चाहिँ यसको नाम मलाई थाहा थिएन साथीहरू। सो मैले चाहिँ अहिले यो छहराको नाम पनि थाहा पाएँ। यो छहराको नाम चाहिँ बुङ्ग छहरा रहेछ। अनि यहाँ चाहिँ आनन्दले बसेर खाजा खाँदै आनन्द मजा लिन पाइँदो रहेछ पारीको यो छहरा हेर्दै। अनि यहाँनिर पनि रेस्टुरेन्ट देख्न सकिन्छ भने यहाँ पनि रेस्टुरेन्ट छ, अनि यहाँ पनि रेस्टुरेन्ट छ। अब हामी यो रेस्टुरेन्टलाई छोडेर फेरि यता यस्तो दामी परै पर छ कि चट्टानभित्र छ। अनि हामी चाहिँ यो बाटो हुँदै जान्छौँ साथीहरू है। अहिले फेरि पानी पऱ्यो भने डेन्जर हुन्छ, त्यो कारणले चाहिँ पानी पर्नुभन्दा पहिला नै निस्किने कोसिसमा जारी छौँ साथीहरू। एडभेन्चर त बाटो त डेन्जर एडभेन्चर छ साथीहरू, ओ my God छ। अब यतिको बाटो त पार गरेर आयो, अब थाहा छैन अगाडिको बाटो कस्तो छ। Let's see guys, सबैजना म सँगसँगै हुनुहुन्छ भन्ने आशा गरिराखेको छु। लाइक गरिहाल्नु, कमेन्ट गरिहाल्नु है। अनि आउने मन छ भने मेरो भिडियोबाट लोकेसन ट्र्याक गरेर पनि आउन सक्नुहुन्छ कि साथीहरू। ल अब जाऊँ, अगाडिको बाटो कस्तो हुन्छ फेरि म भिडियो मार्फत देखाइ नै हाल्नेछु। यो चाहिँ अक्टोपस झरना रहेछ है, यस्तो दामी झरना हेर्नु त साथीहरू, वा नार्च्याङ वाटरफल जस्तो नार्च्याङमा छ नि त्यस्तै रहेछ कि साथीहरू, हेर्नु त, वा सो नाइस। अनि यसको भ्यू हेर्नु न फेरि साथीहरू, यसको भ्यू वा।
त्यही हो नि भाइ,
गाइज हेर्नु त, ओ my God, होइन उहाँ हो क्या, उहाँ हो।
यहाँ फोटो खिच्ने कि होइन? यहाँ
ए भयो जान्छ हो, कहाँ कहाँ रोक्ने हो गाडी। ओ my God,
vlog बनाउने।
माथिको बाटो निर्माण कार्य भइरहँदा ढुङ्गा खस्दैछ अरे। हेर्नु त साथीहरू, कताबाट जाने हो? बाटो कता हो? तल तल तल, ढुङ्गा खस्छ, जानु छिटो, जानु जानु।
तल। ओए रुक रुक रुक।
साथीहरू, मनाङको सबैभन्दा एडभेन्चर बाटो भनेको चाहिँ यही नै हो, जुन भिरमा चाहिँ म अहिले उभिराखेको छु। यता देख्न सक्नुहुन्छ ठुलो पहाड, अनि यो पहाडको तल चाहिँ खोला छ, मस्याङ्दी खोला होइन। अनि त्यस पछाडि यसको यो मेरो दाहिने साइडको भिर हेर्न सक्नुहुन्छ, यो चाहिँ यस्तो चट्टानै चट्टानले बनेको छ। अनि चट्टानको बिच बाटो चाहिँ हामी हिँड्ने गोरेटो बाटो जस्तो यो गाडी हिँड्ने बाटो छ। अनि सबभन्दा एडभेन्चर ठाउँ चाहिँ के हो साथीहरू मनाङको? वा, हामी चाहिँ त्यही बाटो हुँदै जाँदैछौँ साथीहरू। मुटुले काम गर्दैन होला, तर पनि साहस राखेर म त्यहाँ जान्छु साथीहरू। हाम्रो आज बाइक एउटा यहाँ छ, एउटा त्यहाँ छ। यो बाइकहरू चाहिँ कसरी लान्छ हामीलाई थाहा छैन साथीहरू होइन। हाम्रो हातले बटार्यो भने यसले लान्छ, यता बटार्यो भने जान्छ, उता बटार्यो भने लान्छ है साथीहरू। बुझ्नुभएको कुरो। अहिले चाहिँ सबभन्दा यसको भाइरल प्लेस, मनाङको सबैभन्दा भाइरल प्लेस चाहिँ यही हो साथीहरू। हामी यस्तो चट्टानको बिचबाट चाहिँ जाँदैछौँ। अब मैले भिडियो मार्फत नै देखाउँछु तपाईँहरूलाई ल।
साथमा हामी चाहिँ यो ठाउँसम्म आइसकेका छौँ साथीहरू। यहाँ चाहिँ दानाकुई के हो र दानाकुई, welcome to दानाकुई रे।
नेपालमा नि यस्तो यस्तो नाम है।
ए, कहिल्यै नसुनेको नामहरू रहेछ क्या यतातिर त, अनौठै अनौठै नामहरू। अझै नि सकिएको छैन हाम्रो डेस्टिनेसन, अब अझै आएको छैनौँ हामी बस्ने ठाउँहरू।
बिहारको गाडी हो कि होइन?
अँ, बिहारको गाडीहरू स्वर्ग देखायो नै यिनीहरूले। यो हाइड्रोहरूले खनेर विपत्तै पारेर सकिसक्ला, पुरै पराहरू खने उहाँ माथिसम्म यस्तो त्यो गरे त अनि पुरै कपडाले छेकी।
त्यो एरिया नै त्यस्तै
गाउँ बन्दैछ। चाइनिज हो कि जापानिज हो यो? पुरै पुरै के लेखेको छ यो? जापानिज हो कि चाइनिज हो साथीहरू भन्नु पऱ्यो। अब आफू त नेपाली पऱ्यो। ए हेली बस्ने ठाउँ यहाँ रहेछ, हेली बस्ने ठाउँ। ए स्याउ, चिसो सुरु भयो साथीहरू, चिसो।
हात हात। रोकिए।
हरन हरन।
रोकिए।
ओ यो ठाउँमा हो के ऊ गर्न नसक्ने। बर्खाको समयमा गाडी चढ्दाखेरि कस्तो नाची नाची सम्म पानी आउँछ त्यो ठाउँमा। बाप रे बाप, अबि नि परेछ। तिमाङ 2650 मिटर।
ट्रेकिङ होला। लोकेसन हेर्न एकचोटि।
कस्तो म त जान सक्छु नि हो।
पहिलोचोटि आएको छ। यस्तो ठाउँ त जिन्दगीमा
तिमी त नगए पछाडि त मान्छे साथ के काम भएर होइन। ओइ माथितिर पानी आइसक्यो। त्यही चिसो चिसो भयो नि साथीहरू।
टोपी सोपी लाउनु मजाले, ज्याकेट स्याकेट के के लाउनु मजाले।
टोपी साथीहरू हेर्नुहोस् यहाँ, म बिहान बिहान भइसक्यो। स्याउहरू यत्रो यत्रो भयो बल्ल के गर्ने साथी, अलिक ठुलो ठुलो भएको पोको पारेर ल्याउन थियो। मस्याउरा जत्रो भएको स्याउ। बिचरा सोही भाइहरू आत्तिसके साथीहरू, तिनीहरू चाहिँ नजाम भन्छ। त्यत्रो टाढो हिँड्न सकिन्छ र सकिन्न भन्छ।
ओ ओ my God,
खतरनाक बाटो आयो साथीहरू, फेरि खतरनाक बाटो। ए गाडी आयो।
साइडमा साइडमा।
यस्तो गाह्रो यस्तो बाटोमा थोरै थोरै अगाडि, थोरै अगाडि। यात्रा यस्तो यस्तो हुन्छ है साथीहरू।
मनाङ त यार खै
मनाङ होइन अब खाङसार।
नसोचेको ठाउँ रहेछ यार खै। ए
माथि पानीले त्यस्तो गरेछ, तल यस्तो गरेछ, तर हामी नपुगिन्जेलसम्म पानी आउँदै आउन। यी रड खसालेछ,
त्यहाँ कबाडीसँग
रड पनि कस्तो खालको रड। आच्छु
ओहो,
ल यहाँ त झन् भचक्कै खसाल्दैछ। यति पाए त भइहाल्यो त।
के गर्ने र गाउँमा भए पो
केही काम लाउँछ भन्नु। यो बाटैभरि खसाल्दै गएको त भरे उहाँ पुग्ने बेला त सकिन्छ होला।
के गर्छ
अब त्यस्तो ठाउँ अप्ठ्यारो ठाउँ छ साथीहरू, के गर्नु, केही काम गर्दैन, यही काम गर्ने भने लगेर जानु है। त्यो बाटो जाने हो ए बा एडभेन्चर त ओ my God.
स्विजरल्यान्डको
हेर हेर त्यो कुनामा हेर त बस्ने ठाउँ। ए बा हेर्नु त साथीहरू, क्यारो गर्ने यहाँ। ए बा ए बा ए बा ऊ याद छ ल चिको हामीलाई। ल ल ल ल ल ल सिङ्गल छ नि बाटो। हो साथीहरू, उहाँ कता हो हामी, कता हो?
नेपालमा हो कि कहाँ हो? हेर्नु न, चाइनिजमा लेखेको छ क्या फेरि। नेपालमा लेखेको के हेर्नु त, इङ्ग्लिस चाइनिजमा लेखेको छ।
हो कहाँ कहीँ चाइनिजमा लेखेको, चाइनिजमा लेखेको छ। हेर्नु साथीहरू, कोही थाहा कोरियन, कोही थाहा जापान, के हो कसो हो? आमा आमा, आमा, नेपाललाई खाइसकेको हो कि उताको मान्छेलाई उताको इन्जिनियर बोलाएको हो कि के हो खासमा कुरो?
गाइड हेर्नु न लाइक।
कमेन्ट गर्नु पर्यो क्या यसो।
बाटो जाने सिधै।
फाइनल्ली साथीहरू, हामी चाहिँ आज मनाङमै बस्ने भइयो। मनाङभन्दा उता जान चाहिँ सकिएन साथीहरू, किनकि पानी पानी चाहिँ एकदम धेरै परिराखेको थियो।
खानसार भोलि जाने हो।
ल जहाँ टावर और मिली हम फोन करत रहम।
अनि यस यहाँ हेर्नुहोस् कस्तो छ अवस्था। बेनीमा चाहिँ सामान बाँध्ने बेलामा तरतर पसिना चुहेको, तर यहाँ आउने बेलासम्ममा त यसरी ज्याकेटमाथि ज्याकेट थप्ने भयो।
ना टावरो ना रहला सब।
मैले यहाँ तिनवटा लागु त्यसरी बस्ने भयो साथीहरू। आज हामी मनाङमै बस्यौँ।
चिसो।
Next day new new vlog फेरि नेक्स्ट डेमा सुरुवात हुन्छ साथीहरू। आजलाई चाहिँ मैले यहीँ नै इन्ड गर्छु। हामी चाहिँ आज मनाङमै बस्यौँ। फेरि भोलि नयाँ दिन, नयाँ भिडियो, नयाँ ठाउँ, नयाँ एक्सपिरियन्स है साथीहरू। ल बाई बाई।